Hello guys, welcome back to my channel. आज चाहिँ मलाई फर्स्ट टाइम भ्लग बनाएको हो। अहिले चाहिँ म बेडमा छु अनि मलाई चाहिँ यहाँ झ्याउ लागिरहेको छ। सो पछाडि मेरो ऐना। म चाहिँ अहिले सुत्नुपर्छ। मम्मीहरू तल छन्, ड्याडी पसल जानुभएको छ। सो चाहिँ अहिले चाहिँ म यहाँ आफै एक्लै कोठामा बसिरहेको छु अनि मेरो हातमा ट्याटु भनेर सम्झिनु होला। मैले चाहिँ यता Nipsan my brother, Nipsan is my brother लेखेको छु। I love my room very very much. Also my hair. आज म नुहाएको त कस्तो सिल्की देखिरहेको छु गाइस, हेर्नुहोस्। प्लिज गाइस मलाई सब्सक्राइब गरिदिनु होला भनेर भन्न चाहन्छु प्लिज। अहिले एकछिनमा चाहिँ म भात खान जानुपर्छ because अहिले यहाँ धेरै जस्तो टाइम भएको छैन अनि त्यही भएर। सो अनि के भन्छ, अहिले चाहिँ म यहाँ बेडमा त्यतिकै मोबाइल हेरेर बसिरहेको छु, ड्याडीको मोबाइल लिएर। मेरो स्टाइलै यही हो के, दिनभरि गर्ने यही, जहाँ गए म यस्तो चाहिँ गर्न छोड्दै छोड्दैन अफकोर्स। तर केटीहरूले त्यो कपाल राम्रो बनाउन यस्तो गर्छ नि त, यस्तो यस्तो गरेर बस्छ नि त, यो कपाल उता उता जान्छ नि, राम्रो देख्छ कि। मेरो पनि यस्तै हुन्छ अनि मलाई पनि राम्रो लाग्छ। यसो दिनभरि म यस्तो गरेर बस्छु, घरमा पनि बाहिर पनि जहाँ गए नि। यो माथि देखिरहनु भएको छ नि, यो चाहिँ मेरो मेडल हो। सो म चाहिँ धेरै मेडल पाइरहेको हुन्छ होइन। अब के गर्ने त, मेडलको त धनी छु नि। अब 5वटा 6-7वटा भइसक्यो। अब कति 1 2 3 4 5 भनेपछि चाहिँ अब मेरो एउटा भयो भने 10वटा मेडल हुन्छ गाइस। मेरो कपाल कस्तो छ कमेन्ट गरिदिनु होला है त। म चाहिँ आज फर्स्ट टाइम भ्लग बनाउँदैछु, सो मलाई चाहिँ त्यस्तो धेरै थाहा छैन। अब तपाईँलाई के थाहा छ भने मलाई भनिदिनु होला गाइज। अनि अहिले चाहिँ म यहाँ त्यत्तिकै बसिरहेको थिएँ अनि मलाई झ्याउ लागिरहेको थियो। सो मैले चाहिँ भ्लग बनाइदिएँ because झ्याउ लागिरहेको छ। अनि के भन्छ, म चाहिँ अघि भर्खरै होमवर्क गरेर सकेको। मेरो मम पनि तल छ, ड्याडी पनि पसल गएको छ। सो मेरो ड्याडीको चाहिँ खुट्टा फ्र्याक्चर भएको छ, हिँड्न सक्दैन। त्यो त भइसकेको छ नि, त्यो खुट्टा नचल्ने बेलामा लिएर त्यो जहाँ पनि हिँड्न सक्ने। त्यसले अब पसल जान त सक्छ, अब त्यो तलको पसलमा धेरै तल जान सक्नु, धेरै बाहिर जान सक्नु हुँदैन। सो म धेरै जसो ड्याडीको लागि चाहिँ पसलमा के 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 लिन गइरहेको हुन्छ कि ड्याडीलाई भनेर, जस्तै कि नवे के भन्छ साबुन लिएर आऊ, चक्लेट खाने भए चक्लेट लिएर आऊ भन्नुहुन्छ कि। अनि चाहिँ त्यही भएर मेरो दाँत कति सेतो। सो मेरो चाहिँ लिप्स किन रातो छ भने मैले भर्खर भर्खर चाहिँ मैले के भन्छ, मैले त्यो होममेड बनाएको थिएँ लिप बाम, मैले अहिले लास्टमा देखाउँला। सो यहाँ चाहिँ मेरो फोटो छ कि त्यो भगवान्हरूको। अब भगवान्को फोटो चाहिँ माथि छ होइन। मेरो कपाल कत्रो मोटो छ। सो अहिले चाहिँ राति भइसकेको छ, हेर्न सक्नुहुनेछ होइन, राति भइसक्यो। यहाँ बाहिर चाहिँ म चाहिँ अघि भर्खर त्यहाँ होमवर्क गरेर सकेको। अनि म चाहिँ अहिले ड्याडीलाई मोबाइल दिनु भएको थियो अनि दिनुभयो। सो म चाहिँ अहिले यहाँ बेडमा बसिरहेको छु क्या मोबाइल हेरेर। अनि मम पनि छैन, ड्याडी पनि छैन, अनि त्यत्तिकै सुतिरहेको थिएँ नि त। अब झ्याउ लागिरहेको थियो अनि मैले आज फर्स्ट टाइम भ्लग बनाऊँ त भनेर अलिक भ्लग बनाइदिएँ होइन। भ्लगिङ भनेको राम्रै हो, अब सबै कुराहरू सेयर गर्न सक्छ होइन। सो गाइस, मैले चाहिँ फर्स्ट टाइम भ्लग बनाएको हो। अनि के भन्छ, सो मन्डे चाहिँ मेरो मेडल पाउँछ, म तपाईँहरूलाई मन्डे देखाइदिउँला होइन। मैले मेडल पाएको होइन, एसेम्ब्लीमा चाहिँ देखाउन सक्दिनँ because mobile लाग्न मिल्दैन नि त। म भर्खरै भर्खरै 6 क्लास पुग्न आँटेको छु अब यो वर्ष आउने, अनि त्यही भएर सो स्कुलमा चाहिँ हामीहरूले फोन लाग्नु हुँदैन क्या, त्यही भएर। मेरो नङ कस्तो लामो भइसक्यो, काटेको छैन झन् यो भन्दा त यो नै ठुलो, कति ठुलो छ मेरो नङहरू। सो मैले चाहिँ अहिले यसरी बसिरहेको छु, यहाँ च्याउ लगाएर छ। अनि यो मेरो त्यतिको मैले मेरो साथीले बनाउँदा के तिम्रो दाइको नाम के हो, म लेखिदिन्छु भनेर सबैजना मलाई जिस्काउँछ कि क्लासमा भनेको त के हुँदैन, म बनाउला नि भन्छन्। मैले लेखाइदिएँ अब साथी त अनि ल भनेर लेखाइदिएँ क्या। अब के गर्ने साथी त, अनि साथी त भइगयो। अनि के भन्छ अघि भनेको थिएँ नि मलाई क्लासमा सबैजना जिस्काउँछ भनेर। सो त्यो चाहिँ हो भने मेरो क्लासमेट मेरो बेन्चको अगाडि बस्नेको केटाको नाम चाहिँ दिप्सन छ कि, अनि मेरो फेरि मेरो दाइको नाम चाहिँ निप्सन छ कि। अब दिप्सन नै लेख्छु। अनि मेरो साथीहरूले कसरी जिस्काउँछ थाहा छ, ओहो ओहो दिप्सन भनेर जान्छु भनेर निप्सन रे, निप्सन चाहिँ को भने फेरि भनेपछि मैले चाहिँ रिप्लाई दिएँ क्या सिधै लाएर यसरी के, तिमीलाई के मेरो दाइको नाम निप्सन धेरै नगर भनेर भनेको थिएँ क्या। अनि त्यो साथी त अकमक्क भइदिएर भने। अनि ऊ मेरो साथी चाहिँ हेरेको हेरेको, अनि म चाहिँ भन्दा भन्दा अब यहाँ बेडमा पल्टिसकेँ, के गर्ने झगडा। अनि पछाडि चाहिँ यो सबै अब फोटोहरू छन्। अनि सो अहिले चाहिँ म यहाँ त्यत्तिकै बसिरहेको छु, तर यो मेरो सुत्ने रुम होइन, मेरो सुत्ने रुम चाहिँ अर्को कोठामा। गाइज साँच्ची मैले अघि भनेको जस्तो सब्सक्राइब, फलो एन्ड मेन कुरो लाइक चाहिँ गरिदिनु होला। अनि आजबाट चाहिँ म भ्लग बनाउन सुरु गर्छु। अब बिहान बेलुका अब होइन, स्याटरडे त म दिनभरि भ्लग बनाएर बस्छु। अघि चाहिँ मैले अब तिनवटा स्टोरी हालेको छु, त्यसमा नि लाइक गरिदिनु होला। मेरो प्रोफाइलको नाम चाहिँ सिरिसा महर्जन हो, प्लिज लाइक एन्ड सब्सक्राइब गरिदिनु होला। अहिले चाहिँ म यहाँ सुतिरहेको छु। सो मैले उठेँ फेरि सुतेँ, उठेँ फेरि सुतेँ गरिरहेको छु, मैले झ्याउ लगाइरहेको छु। अनि त्यत्तिकै बसिरहेको छु। मैले चाहिँ युट्युब किन खोला भन्दाखेरि अब सबैजनाले पैसा पाइरहेको हुन्छ, आफ्नो राम्रो राम्रो घर हुन्छ, अनि मलाई पनि रहर लाग्यो, ल अब ठिकै छ सो भनेर चाहिँ मैले नि अब भ्लग बनाउन सुरु गरेँ आजबाट। अब प्ले बटन पाउँछ, ए सरी सिल्भर प्ले बटन पाउँछ होला, त्यसपछि गोल्डन प्ले बटन पाउँछ होला, अब डायमन्ड प्ले बटन त अब कहिले कहिले। मेरो साथीले पनि अस्ति अस्ति एक दुई होइन 6-7 हप्ता भयो भ्लग बनाएको। अब उसको चाहिँ त्यस्तै छ 11 सब्सक्राइबर्स अनि 5-6 चाहिँ फलोवर्स छ। लाइक चाहिँ मैले देखिनँ होइन, उसकोमा पनि सब्सक्राइब गरिदिनु होला। अनि उसको प्रोफाइलको नाम चाहिँ ऊ के भन्छ सदीक्षा हो, अनि सदीक्षा 410 छ। उसकोमा पनि अब हेरेर के